त इस्यु सबैलाई थाहै छ। अब दिनमा 250 रुपियाँ हाजिरा छ, 30 रुपियाँ गोविन्द गर्गले खाइरहेको छ। र यो मालिकलाई त डरलाग्दो केस हुनुपर्ने हो। हेर्नुहोस्, हामीले काम गरिरहेको छौँ उधारोमा। अहिलेको जमानामा हाम्रो छोराछोरीहरूले एचएस गर्ने छ। हेर्नुहोस् त, हामीले कसरी पढाउँदैछौँ होला। काम गरेको सेप्टेम्बर 2024देखिको वेजेस दिएको छैन गोविन्द गर्गले। हाम्रो 30 रुपियाँ पनि खाइरहेको छ। त मन्त्री पनि भन्नुभएको थियो त्यहाँ, उसलाई अहिले नै केस गर्छु भन्दाखेरि त पैसा उसले कम्पनीमै छ भनेर त भन्नुभएको थियो नि त गोविन्द गर्गले। तर त्यो पैसा हामीले खोज्दा पनि खै अहिलेसम्म पैसा पनि मन्त्रीले दिनुभएको छैन, मन्त्रीले होइन गोविन्द गर्गले दिनुभएको छैन। तर यहाँ चाहिँ सरकारभन्दा ठुलो चाहिँ गोविन्द गर्ग जस्तो लाग्दैछ है। भोलिको दिनमा चाहिँ अब आज हामीले तपाईँहरूलाई पुरा आशा गरेको छौँ, भोलिको दिनमा निराशा नपारिदिनुहोस्। किनभने श्रमिकहरू भनेको अब तपाईँहरूलाई थाहा छ कति दुःख चाहिँ गर्नुपर्छ, घाम पानी नभनिकन हात्तीले मार्यो मान्छे, तपाईँहरूलाई थाहा भएकै कुरा हो। ज्यानको माया मारेर हामीले कमाउनुपर्छ। अहिले यस्तो स्थिति छ हेर्नुहोस्, हाम्रोमा अहिले 1 रुपियाँ पैसा पनि छैन। तर अगर कमानमा काम गएर गऱ्यौँ भने पनि 500 रुपियाँ स्वयं आफूले एम्बुलेन्समा तेल हाल्नुपर्छ। अब कसरी खाँदैछौँ होला, आफ्नो ट्रिटमेन्टको लागि पनि हामीले 500 रुपियाँ तेल हाल्नुपर्छ। अहिले झन् 700 रुपियाँ भएको छ एम्बुलेन्सको।
कमान ग्याङ बोलिन्छ है, पैसा हाल्नु
यति साह्रो लङभ्यूमा चाहिँ यति साह्रो अत्याचार छ। र हाम्रो यहाँ यस्तो अब नबोल्नेलाई मेरो पैसाको त कहिले पर्स पाउँछ भन्दा पनि केस लागेको छ। र ऊ गोविन्द गर्गलाई चाहिँ किन चाहिँ केस नलागेको, म चाहिँ यहाँबाट त्यही नै प्रश्न गर्न चाहन्छु।
यहाँ हेर्नु सर, बाजे अहिलेसम्म उसको ग्याजेटी फोन खाएको छैन, दिएको छैन।
यहाँ हेर्नुहोस् त,
दियो माग्नु गयो भने ढुङ्गा मुढा गर्छ त्यो म्यानेजरले। यस्तो बुढो मान्छेले के खायो होला पालेर?
म्यानेजर चाहिँ तपाईँहरूको म्यानेजर चाहिँ कहाँ छ?
एपिसिन
एपिसिन त यहाँ देखाइ परेको छैन।
हेर्नुहोस् न, एउटा कुरा
यस्तो बुढो मान्छे हिँड्नु सक्दैन, यस्तो मान्छेको त पैसा खाइरहेको छ।
सुन्नुहोस् न, एउटा कुरा पनि तपाईँहरूको माझमा म भन्छु, किनभने तपाईँले मलाई काम लाउनु भयो भने त मेरो पैसा कहिले हालिदिनुहुन्छ भनेर त सोध्ने मेरो दायित्व अन्त
थपिएको भनिदिएको।
एकदम
अधिकार हो। तर सर तपाईँले मेरो पैसा कहिले हालिदिनुहुन्छ, मेरो यति यति भयो नपाएको नानीको एडमिसनहरू दिनुपर्छ भन्दाखेरि पनि ल तिमीहरूको पैसा हाल्छु भन्छ। म्यानेजर भएर त्यस्तो बोल्नुपर्छ? हेर्नुहोस् त, यत्रो दुनियाँ कमान छ, तर दुनियाँ कमानमा यस्तो म्यानेजर चाहिँ कसै पनि बोल्दैन अरे। हाम्रो पनि त श्रमिक साथीभाइहरू छ, तर यस्तो डरलाग्दो हेरेर बोल्नुहुन्छ कि यहाँको म्यानेजर चाहिँ। हामीले एलसी सरकोमा पनि रिपोर्ट लगेकै हो, उसको ऊ चाहिँ यसरी यहाँको श्रमिकहरूसँग बोल्छ भनेर। तर म्यानेजर पनि यहाँको कसैको आँट लिएर नै बोलेको हुनसक्छ र यसमा कसैको मिलीभगतै हुनसक्छ। किनभने यो चाहिँ हामीलाई बार बार टर्चर भइरहेको छ। अब चाहिँ भोलिको दिनदेखिको केही प्रुफ पाइन्छ, हामी तपाईँहरूलाई अवश्य नै दिनेछौँ, हामी डराउने छैनौँ। र नयाँ सरकारलाई पनि हामीले आशै गरेको छौँ र यो आश चाहिँ श्रमिकहरूले जो प्रति तपाईँहरूप्रति आश गरेको छ, यो आश चाहिँ निराश नहोइदियोस्, त्यति नै हामी चाहिँ भन्न चाहन्छौँ।
हामी कोसिस गर्छौँ।
जय सर।
हामी अहिले तपाईँलाई यो होइन कि अहिलेको भएर जादुको छडी जस्तै गर्छौँ भन्दैनौँ, किनभने एउटा कुरो याद गर्नुहोस्, अहिलेसम्म बङ्गालमा डल्लै मन्त्री परिषद विभाग बाँडिएको छैन, बुझ्नुभयो?
त्यस्तो पनि।
अहिले स्पष्ट हुनुहोस्, 10-15 दिन अझै लाग्छ डल्लै मन्त्री विभाग छुटिन। अनि पर्सिको दिनमा 20 तारिकको दिन राज्यको मुख्यमन्त्री, नयाँ मुख्यमन्त्री आउनुहुँदैछ। अनि तपाईँ यति ढुक्कै बस्नुहोस्, जसरी जिटीको माथि बस्ने नै भ्रष्टाचारी, मुनि बस्ने सबै भ्रष्टाचारी भयो। यहाँ अहिले भाजपामा रहिरहेको नेतृत्व हेर्नुहुन्छ भने सांसद श्रीमान राजीव विश्वज्यू युवा हुनुहुन्छ, जसलाई कहिल्यै भ्रष्टाचार गर्नु आवश्यकता छैन। अब अहिले हाम्रो युवा सोनम लामाजी पनि हुनुहुन्छ, अनि उहाँहरूलाई भ्रष्टाचार गर्ने उद्देश्यमा हामी पनि यो पार्टीमा पसेको होइनौँ। हामी केही गर्न चाहन्छौँ हाम्रो समाजको निम्ति भनेर। अनि हामी त्यो उहाँ राजीव विश्वज्यू जस्तो सांसद जो क्लिन भिजन भएको देख्दाखेरि हामी जुडेको। अनि अहिले पनि तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, उहाँहरूलाई हामीलाई हेरेर एकपल्ट पर्ख्यौँ। राज्यको मुख्यमन्त्री आउनु हुँदैछ, जसले खायो किन खायो भन्ने प्रश्न मलाई पनि थियो नि। एउटा म्यानेजरले चाहिँ यस्तो यस्तो पैसा खानु कसरी सक्यो भने त सबैको लाटोले पनि भन्न सक्छ। यो कसले अर्डर दियो भने चाहिँ खोजी गरौँ न हामी, कसको नेतृत्वमा यो भयो, कसको नेतृत्वमा जनताले यति साह्रो हेपियो ठगियो, अब यिनीहरूलाई सजाय हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, बुझ्नु भएन? अनि यो सजाय पनि दिनुपर्छ तर अधिकार पनि दिलाउनुपर्छ भन्ने हामी लागि परेका छौँ। अनि ढुक्कै बस्नुहोस्, भोलिको दिनमा पोसिबल भयो भने म चाँडोभन्दा चाँडो तपाईँहरूकोमा विधायकलाई ल्याएर तपाईँको अगाडि प्रस्तुत गर्नेछु नि त ल। अनि आज तपाईँहरूको बिचमा आउनु सक्नु भएन, उहाँको पारिवारिक अस्वस्थपनले गर्दा, उहाँको मिटिङले गर्दा, त्यसलाई चाहिँ म तपाईँहरू सबैजना सम्झाउनु छु ल। हुन्छ, हस्, ल सुनिन्छ।
साथै यो पनि एउटा कुरा छ, जस्तै उहाँहरूले प्रब्लमहरू बताइदिनु भएको छ होइन, पैसाको कुरा पाएको सबैजना थाहा छ, अङ्कललाई त स्पेसली पर्सनली हामी बात पनि भइरहन्छ, अङ्कललाई सबै कुरा थाहै छ। एउटा कुरा चाहिँ तपाईँको यहाँ लङभ्यूमा अहिले मेन प्रब्लम पनि यो पनि भएको कि हामीले चाहिँ जहिले पनि बाहिरको मान्छेलाई मात्रै ब्लेम गर्छौँ नि त होइन, कि फल्नाले यस्तो गर्यो, म्यानेजरले यस्तो गर्यो, गोविन्दगढले यस्तो गर्यो भने। तर यहाँ चाहिँ भ्रष्टाचार, यहाँ प्रब्लम चाहिँ म्यानेजमेन्टको पनि छ। हेर्नुहोस्, हाम्रै जग्गाको हो नि त उहाँहरू त। अब सिम्पल हेऱ्यो भने 2013देखिको अहिलेसम्म पिएफ नबुझाउँदा भनेपछि पिएफको त एकजना यहाँ रिप्रेजेन्टेटिभ छ नि त काम गर्ने, जस्तै पिएफ बाउ छ बगानमा, उहाँलाई त थाहा थियो होला नि त 2013देखिको अहिलेसम्म पैसा नबुझाएको थाहा हुँदैन, because उसले स्यालेरी नै पिएफको काम गर्नुलाई पाएको हो नि त यहाँ। तर यत्रो थाहा हुँदा थाहा हुँदा पनि यहाँ उहाँहरूले नभन्ने। र साथै एउटा इम्पोर्टेन्ट कुरा, जस्तै अस्ति अङ्कलबाट फोन गर्नुभएको थियो होइन हाम्रो यहाँ सोनाम लामा दाले, अनि त्यति बेला उहाँले भन्नुभएको थियो कागजपत्रहरू चाहिन्छ अन्त लिनु भनेर।
हाम्रोमा त हुनु त डकुमेन्ट सबै छ, तर रिसेन्टवाले पनि चाहियो नि त होइन हिसाब किताब। अनि यस्तो यो म्यानेजमेन्टको चाहिँ यस्तो छ यहाँनिर अफिसमा चाहिँ, अफिसमा काम गर्ने उहाँ अङ्कल बडाहरू चाहिँ कि अब सोच्नु श्रमिकले काम गरेको हिसाब देऊ न भन्दा पनि अब फोन गरेँ होइन, फर्स्टको दिन तपाईँहरूसँग बात भयो, त्यही दिन सोच्नु न, त्यही दिन फोन गरेर बात मार्दा पनि पेपर नदिने, त्यो त छोडिदिनु लु।
घरमा गाडी लिएर गएको उसलाई ल्याउनु लागि।
फोन गरेर उसले पेपर भोलि दिन्छु भोलि दिन्छु भन्दै थियो, हामीले ठिकै छ लु बिजी होला मान्छे भोलि दिन्छ। भोलिको दिन भयो होइन, भोलिको दिन पर्ख्यो, भोलिको दिन पनि दिएन फोन। पर्सिको दिन त्यहाँदेखिको हिजो चाहिँ के भयो, बिहान फोन गऱ्यो, फोन गरेको भएको थियो हाम्रो आन्टीले, कल गर्दाखेरि कल उठाएन कति होइन, त्यहाँदेखिको चाहिँ स्विच अफ थियो। अस्तिको दिन उसको घरमा पनि गएको हो नि त, उसले चाहिँ भोलि आएर हिजो आएर दिन्छु भन्दै थियो, त्यहाँदेखिको बाद हिजो पेपर दिएन है उसले। इभन अस्ति तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, उहाँको भिडियो पनि आएको छ एनबियूकै पेजमा है, जे गर्छस् गर भन्ने खालको क्या। अब हामी यस्तो पनि भनिरहेको छ कि अङ्कलले एमएलएज्यूले माग्नु भएको हो त्यो कागज चाहिँ, डकुमेन्ट चाहिँ हिसाब किताब मागेको, तर उहाँलाई दिनुपर्छ भन्दा पनि अब यहाँ चाहिँ कस्तो छ भन्नु त, तपाईँको यहाँको पिएफओ यो अफिसभित्रको काम गर्ने जति उहाँहरू हेऱ्यो भने चाहिँ उहाँहरू त एमएलए होइन, यहाँनिरको सरकारभन्दा पनि ठुलो हो भन्ने टाइपको क्या औजामा बसेको जस्तै भइरहेछ क्या। र एउटा भीमराज अङ्कल
तपाईँहरूको पिएफ बाउ चाहिँ को हो?
होइन, एक काम गर्नु मिल्छ, यदि तपाईँहरूको अधिकार दिँदैन भने अधिकार विरुद्धको कानुन व्यवस्था हो।
अनि एउटा
कानुन व्यवस्था र सरकारभन्दा ठुलो मान्छे कोही हुँदैन। हामी पनि आज हुँदैन, भोलि एमएलए पनि हुँदैन, एमपी पनि हुँदैन। सरकारभन्दा ठुलो र प्रशासन र यो के अरे कानुन व्यवस्थाभन्दा ठुलो के हुँदैन। जसले तपाईँको कुरालाई माथि अन्याय हुन्छ सिधा एफआइआर गर्नुहोस् तपाईँहरूले।
हेर्नु यस्तो एउटा यस्तो गरेको छ।
होइन, एफआइआर गर्नु तपाईँको नैतिक अधिकार हो।
गरेको छ पहिला पनि कतिवटा
त्यसको एफआइआर कपी हामीलाई दिनुहोस्। हरेक एक एफआइआर कपीसँगै हामीलाई सबै डकुमेन्ट्स प्रोभाइड गर्नुहोस्। हरेकको माथि कानुनी कारवाही गर्ने जिम्मा हाम्रो हुन्छ।
माथि पिएफ अफिसमा गएको थियो अस्ति हामी हो।
र साथै
अन्त पिएफ अफिसमा गएर चाहिँ पिएफ एक्टको 7A अनुसार चाहिँ नन बेलेबल केस लागेको छ उहाँलाई।
8 अगस्तमा अस्तिको पालि एफआइआर
8 अस्तिको पालि 2021मा 3टा केस भइसक्यो पिएफ अफिसबाट मात्रै गरेको। अस्ति हामीले एउटा मास केस पनि गरेको छ। हो, त्यो केस गरेर उसको एरेस्ट वारेन्ट निक्लिँदा पनि ऊ सरेन्डर गरेर ऊ भित्रभित्रै मिलाउँछ। त्यही कारण गाडीधुरा थानामा चाहिँ अलिकति राम्रोसँगले हाम्रो वर्करहरूमा केस हुँदाखेरि रात रात नोटिस आएर रात रात श्रमिकहरूलाई गरेको। यहाँनिरको ओसी दास खरसाङको जो ओसी उयो हुनुहुन्छ, यहाँको ओसी हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक खातुलोपन देखाएको जस्तो लागिरहेछ हामीलाई। उसलाई केस त पुरै छ नि गोविन्दगढलाई,
र पनि एउटा रिसेन्टली तपाईँहरू केस गर्नुहोस्, अनि त्यो copy to MLA, copy to MP गर्नुहोस् हो।
त्यो भोलि म एट्याच गरिदिन्छु नि।
सबै copy to इमिडिएट कपी टु गरेर सबै डकुमेन्ट्स हामीलाई प्रोभाइड गर्नुहोस्। भोलि एमएलए आउँदा तपाईँले सबै डकुमेन्ट्स राख्नुहोस्, त्यहाँदेखि कारवाही गराउनु जिम्मा। ल म जान्छु
यहाँको म्यानेजमेन्टलाई पनि चेन्ज चाहिँ गर्नुपर्छ। यो काम गर्ने हाम्रो
होला नि। ढुक्कै बस्नु। जनतालाई
किन
अहिलेसम्म त डिसिपीहरूसम्म पुगिसकेको छ, सस्पेन्डहरू।